मेरो बाटो। मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो। कोही बढ्छन् लक्ष्य प्राप्तिको निम्ति, कोही लड्छन् आफ्नो स्वार्थको निम्ति, तर नि मैले पाउनु छ मेरो लक्ष्य, मेरो जिन्दगीको सुनौलो पक्ष। मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो, मेरो बाटो।
विद्यार्थी भाइ बहिनीहरू, आज हामी मेरो बाटो शीर्षकमा केही कुरा सिक्दैछौँ। बाटोहरू धेरै किसिमका हुन्छन्, त्यसमा पनि आफ्नो लक्ष्यमा गन्तव्यमा पुग्नको लागि हामीले राम्रो बाटो र सजिलो बाटो चिन्न सक्नुपर्दछ।
सर, अनि सजिलो बाटो चाहिँ कसरी चिन्ने नि?
तिमीलाई त्यति पनि थाहा छैन प्रणय, तिम्रो भित्री मनले जुन बाटो रोज्छ नि, हो त्यही बाटो राम्रो हुन्छ।
भने जस्तो सजिलो कहाँ हुन्छ र, मनले गलत बाटो पनि त रोज्न सक्छ नि।
होइन राहुल, मान्छेको मन र विचार सही छ भने उसले कहिले गलत बाटो रोज्दैन अनि रोज्न पनि हुँदैन।
बाटो जतासुकै भए पनि परेपछि हिँड्नै पर्छ। सजिलो बाटो त जो पनि हिँड्छ नि, तर अप्ठ्यारो बाटो हिँड्ने प्रयास गर्नुपर्छ।
र यो बेला कस्तो भनेदेखि त हाम्रो टिनेजको बेला हो। यो बेलामा हामीले कहिलेकाहीँ हिँड्दा हिँड्दै गलत बाटो पनि आउन सक्छ, कहिलेकाहीँ सही बाटो आउन सक्छ। हामी गलत बाटो हिँड्यो भनेदेखि थाहा पाउने बित्तिकै हामीले सही बाटो छानिहाल्नु पर्दछ, गलत बाटोलाई छोडिहाल्नु पर्दछ। जसले गर्दाखेरि चाहिँ हाम्रो भविष्य अन्धकार नहोस्। हामीले गलत बाटो अप्नायौँ भनेदेखि हाम्रो भविष्य अन्धकार हुन्छ।
भन त प्रकाश, तँलाई मौसम कस्तो लाग्छ?
राम्रो छ यार।
साला हलाउलास् नि भाउजूतिर, बुझिस्?
अनि पूर्णिमा, तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो बुवा बाहेक यो संसारमा आफ्नो भन्ने कोही पनि हुनुहुन्न। म सानै छँदा मेरी आमा बित्नु भयो अरे। बाबाले नै मलाई पढाउनु भयो, हुर्काउनु भयो। अनि तिम्रो चाहिँ घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा बाबा, मम्मी अनि मेरो प्यारो बहिनी छ।
ल ल, गफै गफमा तिम्रो घर जाने बाटो र मेरो घर जाने बाटो छुटिसक्यो, अब तिमी जाऊ।
घर जाने बाटो फरक फरक भएर के भयो त? हाम्रो जिन्दगी बाटो एउटै भयो भने कहिले छुट्टिनु त पर्दैन।
ल ल भयो, धेरै गफ नगर, अब म जान्छु।
बाबु त आइपुगेस्?
आइपुगेँ बुवा। बुवा कस्तो छ हजुरलाई? दबाई खानुभयो?
खाएँ, तर पनि खोइ केही बिसेको होला जस्तो लाग्दैन। अब म बाँच्दिनँ होला छोरा, अब म बाँच्दिनँ होला।
त्यसो नभन्नु बुवा, म हजुरलाई केही हुन दिन्न। म पैसा कमाउँछु अनि हजुरको चाँडै उपचार गर्छु। हजुरलाई म केही हुन दिन्न। बुवा, अब म जागिर खोज्न जान्छु। जसरी भए नि म हजुरको उपचार गरेरै छाड्छु बुवा। म हजुरलाई केही हुन दिन्न, पिर नगर्नु है।
मेरो बाटो, मेरो बाटो।
ल हप्ता झैँ लाग्यो। के को लागि हो?
भ्याकेन्सी खुलेको छ भनेको सुनेर आएको थिएँ।
अँ, खुलेको छ। खै डकुमेन्ट हेरौँ न त। खै हामीले खोजे जस्तो डकुमेन्ट त तपाईँकोमा पुगेन, त्यसको लागि सरी, अन्त्य ट्राई गर्नु होला।
बाटो फरक फरक भएर के भयो त? हाम्रो जिन्दगी बाटो एउटै भयो भने कहिले छुट्टिनु त पर्दैन।